नेपालको झन्डा लगाउँदैछन् दाजु माथि। कति बिहान होला आफै सोच्न सक्नुहुन्छ क्या। सरकारी काम कहिले जाला घाम भन्ने। च्यापचुप भिजा लागेर ल्याम लुमसँग उडिहाल्यो भने कति आनन्द हुन्थ्यो है। हेलो एन्ड गुड मर्निङ सबैजनालाई, सबैजनालाई very very warm and good morning है। एकदम अर्ली मर्निङ भएर निस्किसकेको छु। बिहानै बिहानको 6 बजिरह यार, कस्तो उज्यालो हुँदो रहेछ अहिले त, मलाई थाहा नै थिएन। थाहै छैन के हुन्छ भनेर यो मुटुलाई, माया माया जालैमा, माया माया जालैमा, माया माया जालैमा। हो मासला ट्वार गरेर हिँड्ने हो। गफै गफको सुरुमा कता आइपुग्यो आइपुग्यो, कहाँको बाटो आइपुग्यो आइपुग्यो। माइक पनि जोडेको छु कि छैन पनि थाहा छैन है। एकैचोटि बेलुका थाहा हुन्छ माइक जोडेको छु कि छैन कि भन्ने कुरा। बिहानै निस्केको कारण चाहिँ अराउन्ड अफिस टाइममा चाहिँ ठाउँमा पुगिसकौँ न भनेर हो है। सरकारी काम कहिले जाला घाम भन्ने खालको हुन्छ। त्यही माथि अब आफ्नो यतापट्टि जब पनि त अनि भ्याउने तरिकाले त हिँड्नु पऱ्यो नि त। ल हाम्रो अर्को आँपे दाइ भेटियो यहाँ अब बिहानै। अनि अरूहरूको सटर खोलेको छैन। कति बिहान होला आफै सोच्न सक्नुहुन्छ क्या। त्रिपुरेश्वरको बाटो यस्तो खाली छ ल। काम चाहिँ लागिसक्यो है। अहिले त अराउन्ड 8 ओ क्लक भयो कि कति भयो, तर अति नै खाली छ क्या। दुई चारवटा डकुमेन्ट स्ट्याम्प हान्नु छ, त्यही हो।
Token number 1094 1.
त्रिपुरेश्वरमै मात्रै के हो, भिजा ड्याम कि ड्याम भिजा हानेर पठाइहाल्नु नि यार। कस्तो लाइन मात्रै धेरै हुने यार यहाँको काममा। अनि घुमाउनु छ यार, यहाँबाट घुमाउनु मिल्छ कि मिल्दैन? अनि बिहान आउने बेला कस्तो खाली खाली रोड थियो, अहिले त पुरै जामै जाम भइसक्यो यार। च्यापचुप भिजा लागेर ल्याम लुमसँग उडिहाल्यो भने कति आनन्द हुन्थ्यो है। नेपालको झन्डा लगाउँदैछन् दाजु माथि। ओ यता ग्रिन लाइट बलिसकेको छ, कहाँ उता मात्रै हेर्नु। यस्तो जाम हुन्छ, त्यही भएर काठमाडौँमा हिँड्नै मन नलाग्ने कारण चाहिँ यही नै हो कि। यो मिनेट अहिलेसम्म कति मिनट जाममा परिसक्यो परिसक्यो भने अनि झ्याउ लाग्न थालिसक्यो, आउनै मन लाग्दैन। कि त बिहानै निस्किन फाइदा छ कि त बेलुका फाइदा छ कि। यो दिउँसो ग्याज्याङ ज्याङ ज्याङ ज्याङ, कि त अनि खाजा खाने टाइममा, नभए त बर्बाद हो यो ल्याङ मात्रै। यस्तो बिजी सेड्युल चलिरह नि मेरो भनी नि। अहिले यो सबै काम टाइमिङमा सिद्धाएर अनि सर्लक्क घर गएर फेरि ड्युटी आइहाल्नु छ कि। अनि कस्तो बिजी होला त मेरो लाइफ। यस्तो बिजी भएर लट्स अफ पैसा कमाएको भए कति रमाइलो हुन्थ्यो है, फाइदा हुन्थ्यो। अब आम्दानी चाहिँ जिरो, बिजीमा चाहिँ एकदम हिरोवाला टाइपको। वाह क्या राइमिङ छ। आम्दानी जिरो तैपनि हामी हिरो, होइन त। कस्तो राइमिङ मिलाउन थालेछु आजकल। यो साहित्यकार हुन्छ कि क्या म, कवि साहित्यकार। सो उताको काम पनि सिद्धियो अनि अब घर फर्किँदैछौँ। घर गएर खानसान खाएर ड्युटीमा भेटौँला है त एकैचोटि। पुरै कन्स्ट्रक्सन काम पुरा भइरहेको छ यार काठमाडौँ आजकल। डेभलप भएछ त काठमाडौँ, पुरै डेभलप्ड। धेरै दिन भएको थियो काठमाडौँमा नहिँडेको, अलिकति माइन्ड फ्रेस भयो। माइन्ड फ्रेस भएको जस्तो अलिकति रिल्याक्स भयो। त्यो एउटै एरिया जहिले भक्तपुर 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 हिँड्दा है, अनि यसो मर्निङ गुड मर्निङवाला भाइब्स आएपछि चाहिँ रमाइलो भयो। सो त्यति भन्दै सिधै घरतिर है त। यस्तो कन्स्ट्रक्सन काम यार, यो सिधै हाल्नु नि यार, रोड मात्रै ब्लकेज मात्रै गराउँछ यार। गाह्रो छ गाह्रो छ।